बाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ थर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ। लो है, आयो है दोबाटे।
हन के हो ज्वाइँ, घरमा त बासै छैन। बिहान बिहानै कात्तिको कुकुर जस्तो कहाँ पुगेर आएको?
ल हेर सासु आमाले बोलेको, ज्वाइँलाई सिधै कात्तिके कुकुर रे। अनि म कुकुर भएपछि हजुरकी छोरी चाहिँ के कुकुर्नी? अनि हजुर चाहिँ कुकुर्नी कि आमा बेलायती? राम्रै मान्छेलाई यहाँ के के टेन्सन छ, कतितिर टेन्सन छ, कतातिर पुर्याउँ कतातिर टालौँ भएको छ। राम्रै अनेक थरी बोलेर किन खोज्या?
किन खोज्नु नि, तिज लगाएर थाहा छैन? मान्छेको घरमा कहाँ कहाँदेखिको मान्छे बोलाएर तिज खुवाएर धुमचकर गरिरहेछ, आफ्नो घर चाहिँ रित्तै।
ए वर्षौँदेखि बसेर न चैते दसैँ, न वैशाखे पूर्णिया, न जनै पूर्णिया, न कुशे औँसी, न दसैँ, न तिहार, सधैँ खाएपछि सित्तै घर चाहिँ हुँदैन रित्तै। तत्त्व न छ र वर्षौँदेखि पगितो घाँटीमा आइन्जेल खाएर बस्नु परेको छ, अझ तिजमा खुवाएन रित्तै रे। मान्छेका उहाँ वर्षमा जम्मा एकचोटि मात्रै आएर खान्छन्, सधैँभरि बसिरहनेलाई के काटी?
आमामाम, गाली पनि कति लामो गरेको हौ। मिल्ने भए अहिलेसम्म खाएको जति म यहीँ ओकालिदिन्थेँ।
नपत्याउ सासूमा नपत्याउ। 12 वर्ष भयो सङ्गत गरेको हजुरहरूको मैले कतिको पानी माथिको ओभानो हुनुहुन्छ भन्ने कुरो राम्रोसँग थाहा छ। तोरीको गेडा थुकले टिप्ने मान्छेले खाएको जति जम्मै ओकाल्छ। नचाहिने कुरो गर्नुहुन्छ।
चाहिने नचाहिने म जान्दिनँ, मुखै फोरेर भनिदिन्छु। हेर चाहिँ मलाई यसपालिको तिजको भाग एक छाक मिठो मसिनो खुवायो न भने छोरी फिर्ता लगिदिन्छु। आखिरी उसको उमेर गएको छैन, छोरा छोरी पनि भएको छैन, जसले पनि लान्छन् त्यसलाई, बुझ्यौ?
जसले पनि लान्छ नि, त्यति सजिलो छ लानलाई। राम्रै त्यसलाई मात्रै लगेर हुन्छ, जम्मै गोठै ओसार्नु पर्छ। म पाल्नेलाई पो थाहा छ। राम्रै खानाका काल, खानादेखि त केही कुरै छैन गाँठे। त्यही उनीहरूलाई खुवाउनको लागि यहाँ रन्थनिएर कुदिरहेको छु, बाटा बाटा क्याङ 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 गर्छन् राम्रै खर्च गरेर।
गाउँ छोडी गएका दिदी र बहिनी नाचौँ न मिलेर नामली शैली, तिजको रहर आयो बरीलाई।
होइन, बाँच्नु पर्छ, अनेक देखिन्छ। होइन, के गरेकै पिन्छे यो?
के गर्नु नि, तिजमा नाच्नको लागि प्र्याक्टिस गरेको नि।
ल समय पनि कस्तो कस्तो आयो आयो, तन्न बेरेर तिजमा नाच्नलाई प्र्याक्टिस गरेको अरे। होइन ए पिन्छे, यो तिज भनेको त छोरी मान्छेको पो त चाड हो।
होइन होला, अन्त त्यो टिभीमा त तिजको गीतमा छोरा मान्छे छोरी मान्छे त बराबरी नाच्छन् त। अनि
त्यो त आरिसाले मरेका नि। वर्षा दिनमा आउने छोरी मान्छेको तिजमा घरमा एक दिन काम गर्नुको दुःखले नाच्न घुस्रेका नि। अनि त चाहिँ के हो, तन्ना बेरेर तिजाको लहरा आयो बरीलाई भन्दै नाच्छस् बाटो बाटो, लाज हुँदैन?
तपाईँलाई ज्वाइँको घरमा वर्ष दिनसम्म बसेर गीत चाहिँ लाज नहुने, मलाई तिजमा नाच्नलाई यसो प्र्याक्टिस गरेको के को लाज?
मरेको।
नाच्नु त के नाच्नु के गर्छु? तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई।
होइन, आज यो गाउँमा कोही पनि छैनन् त, बडा सुनसान छ। नेताजीको घरमा गए नेताजी छैनन्, अर्को घरमा जान्छु अर्को छैन, बोके साउ छैन। ए बाबा ठाकुरे कहाँ चाहिँ गएछन् त यिनीहरू? ल घाम यस्तो तातिएर आइसक्यो, श्रीमतीलाई तेल लगाइदिनु पर्ने थियो, मार्छै फेरि।
जानु पर्यो खर्च गर्न।
जोड लगा के बल गर अझै पुगेन अझै जोड लगा के जोड लगा के जोड लगा के।
होइन हौ हारवा नेताज्यू, दुई दुईजना मिलेर के को हुल्दुङ्गा हो यो?
ल कहाँ हुल्दुङ्गा गर्नु नि, हामीले त यसलाई सम्हालिरहेको छौँ यहाँ।
हो नि, माया लाग्छ,
होइन, के भएर यो गाडीलाई चिन्ता गर्नु पर्दैन, म सम्हाल्छु।
घुसियारले यसलाई कङ्गाल बनाइदिए। अब तेल आयल निगमले खाने, कमाइ ब्याङ्कले खाने, यसको ट्याङ्कीमा दुलो परेको छ, मोबिल कम छ, त्यही भएर ठेलाम ठेल्छ।
माया लाग्छ,
होइन, उता विदेशतिर कति पुराना मोडलहरू ठिकठाक चलिरहेछन्, यो त हिजो अस्ति भर्खरको होइन, के भएर इन्जिन जाम भयो?
मोडल त राम्रो हो नि, बैमानले बनाएको इन्जिन रहेछ, मूर्खले लगाएको ग्रिज, अनपढले बनाएको रहेछ क्राउन, त्यही भएर गाडी धक्का स्टार्ट छ। यत्रो सानो चिजमा कहिले 205 जना उत्रियो, 601 जना चढ्छन्, 601 जना उत्रियो फेरि 843 चढ्छन्। यो 843 देखि पछाडि कतिजना चढ्ने पनि टुङ्गो छैन। के गर्नु, खेल धेरै लामो छ।
माया लाग्छ। यस्तै हो भने यो खेलमा एउटा गतिलो सिठी फुक्ने मान्छे आएन भने अझै के के हुँदै जान्छ हेर्दै गर।
अनि अरू के के कमी छ त यसमा?
कमी ड्राइभरको हो नि, बल्ल बल्ल एउटा ड्राइभर ल्याएर ट्याक्क राख्यो, स्टेरिङमा बसेपछि उही सबभन्दा ठुलो मान्छे, उही जान्ने हुन्छ। केही नहेरिकन कुदाउँछ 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 लगेर गुवाम्म खोलामा हाल्छ, बल्ल बल्ल मिलेर निकाल्यो, रोडमा राख्यो, म पो त जान्ने भनेर अर्को आउँछ फेरि ड्राइभर, अर्कोलाई दियो कुदाउन, लिएर जान्छ जान्छ जान्छ, न ट्राफिक सिग्नल देख्छ न ट्राफिकलाई चिन्छ, लगो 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 त्यसले पनि हालिदिन्छ। ड्राइभर फेर्यो, फेरि पसार्छ, फेरि निकालो, फेरि कुदायो, गर्दा गर्दा एक्सिलेटर फेल्छ, त्यही भएर गाडी ठेलाम ठेल्छ। आउन बरु यहाँ ठेलौँ, यसलाई ठाउँमा पुर्याउँ।
मसँग समय छैन यस्ता झिना मसिना काममा अल्झिनलाई।
माया लाग्छ।
के को माया लाग्छ नि, ठेला।
हैसे हैसे।
बल गर अझै।
यो घाम पनि के भएको, घरि फ्यास्सै जान्छ घरि छ्यास्सै आउँछ। बल्ल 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 त 12 महिनामा एकचोटि आफ्नै धान कुटाएर खाउँ न त भनेको नदिने बस्नु बस्नु।
खसुले लु आइज तेल लाउन।
अँ, भयो।
आहा, ल हेर साह्रै मजाको टलक्क परेको घाम रहेछ। यही बेला तेल लगायो भने त नि शरीरमा सरारा लाग्छ क्या खर्च गरेर।
ए बिस्तारो बस है।
ए के को बिस्तारो, लु हात यताले खै। 12 वर्ष भयो तेल लगाएको, तर पनि के गर्नु अहिलेसम्म छोराछोरी पाउन सक्या होइन।
वाइया तेल लगाएर छोराछोरी जन्मिन्छ
केही छैन, केही छैन, म सम्हाल्छु नि।
के अरे? 35 दुना 70 केजीको चिक्राले चेपेर तेरो तेल निकालौँ
निकाल बुढी निकाल, यहाँ ठिक्क तेल पनि सिद्धिरहेछ।
तिमीहरू चाहिँ हातमा लाउने तेल निकालेर बस, उहाँ मान्छेले इन्जिनै रित्याइसके।
भने के भन्छ यो? कसको इन्जिन के हो?
उहाँ दुईजना भएर पुरै ठेल्दै थिए, मैले आफ्नै आँखाले देखेर आएको।
के
तेरिका गाडी क्या गाडी।
होइन हो नि, त्यो को को थिए नि?
को को हुनु नि, हाम्रै गाउँका हरुवा नेता बोके साहु, यिनीहरू दुईजनाले त्यो गाडी ठेलेको देख्दा मलाई दालमा कुछ काला लागिरहेछ। पक्कै पनि त्यहाँ खजना सजना हुनुपर्छ।
तिनीहरू?
तेरिका केही छैन, म सम्हाल्छु।
सम्हाल्छस् त, आफू लडेको अर्काले सम्हालिदिन्छ त, कुरा गर्छन्। अब यति तेल छ आफै लाइन्छ बरु। अलिकति पाखुरा दह्रो बनाइयो भने छोराछोरी जन्मिन्छ कि त।
कि मिलेर गाडी कुदाउँ सँगै भन्दाखेरि नहुने अरे। अब मुख्य चिज आफैले लिएर आएपछि कुदाउनु त कसरी कुदाउँदो रहेछ, त्यसले मात्रै कुद्दैन गाडी। अब त्यही छोडिदिउँ भने पनि अर्कोले फेरि कहाँ लगेर छोडिदेला भन्ने पिर, त्यही भएर मुख्य चिज चाहिँ आफै हात पारियो। अब कुदाउँछ ककलले हेर्छु।
त्यो हारुवा नेताले त्यसै हारेको रहेन रहेछ, जित्ने त त्यसको बुद्धि नै रहेन रहेछ। जब एउटा स्टेरिङ लगेर के के न लगे झैँ गरिरहेछ। गाडी कुदाउने मेन चिज भनेको यी यहाँ मसँग छ। यसलाई ठ्याक्क 4 वर्षसम्म न्युट्रलमा राखेर त्यो गाडीलाई न अगाडि लान दिन्छु न पछाडि जान दिन्छु। माया
सबका सब चोरका खन्ती, राम्रो राम्रो सामान सबै आफ्नो बनाएर मलाई चाहिँ थोरै रारा पार्ने। तर अब म यही टायरलाई ढुट्याएर मान्छे कुट्न सिकेर सबै सामान ल्याएर गाडी आफ्नो बनाउँछु।
बनाइस् आफ्नो ज्यान हेर्दा चाहिँ गोरु गाडाले तानि नसक्ने छ, हनाइ चाहिँ यस्तो यस्तो।
अनि कसरी हान्नु त? सिकाउने मान्छे नै डुप्लिकेट सर्टिफिकेट होल्डर जस्तो छ, खालि जिस्काइरहने।
हो धेरै नगराउ, गर्लफ्रेन्ड बनाउन लायकको भए पो गर्लफ्रेन्ड बनाउने, डुप्लिकेट सर्टिफिकेट धारी भनिदिइरहेछ। खोइ उता जाऊ, कसरी हान्नुपर्छ यहाँ आएर।
ए सर्टिफिकेट त असली रहेछ नि।
ठुक्क भात माराहरू होइन, कसले लगेछ त? एकैछिन पिलिक्कमा पो त आँखा झिमिक माल गायब। म अघि भर्खर आउँदाखेरि ती ठ्याक्राक ठ्याक्राक ठेल्दै थिएँ, होइन कसले उडाएछ नि त?
मैले देखेको छु र मलाई थाहा हुनु। अचम्म हाडखोर मात्रै छ, कुन चाहिँ अनिकाले उडायो लानु पनि स्टेरिङ इन्जिन गियरै उडाएको छ।
त्यही त भने हुँदा त त्यसको खुट्टा त्यो पनि पो उडाएछ नि त।
खुट्टा र चक्का भन न।
ए त्यही चक्का त्यो थियो भने पनि म सम्हाल्थेँ क्या।
सम्हाल्यो।
1 2 3 4 5।
1 2 3 4 5। ए यहाँ पो छ पाङ्रा, झार्छु म कसको बाङ्रा। उहाँ गाडी किन हाडखोर छ भनेको जम्मै पाट पूर्जा यहाँ ल्याएर तिमीहरूको कुङफु भइरहेको छ।
के रे के रे के रे? एकछिन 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 एकछिन, कुरो बिस्तारै क्या, सबै म सम्हाल्छु।
के सम्हाल्छु?
यो अलिक मिल्या छैन क्या, यो बाँधेको मिल्या छैन।
कसरी मिलेन?
हेतेरिका कुरो बुझ्नु पर्यो नि पहिले, बाँधेको मिल्या छैन। खोइ खोइ यसलाई यसरी मिलाउने हो क्या, यसरी यहाँ समाउने त, यसरी टक्क मिलाएपछि नि यसरी यो बाँस अलिक तान्ने त,
कसरी? त्यसरी मिल। ए मैले बुझेँ।
यसरी मिलाउने, यसलाई यहाँ राख्ने है है, दह्रो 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 रहेछ। यसलाई यसरी मिलाउने है, अनि यसलाई यसरी समातेर बाँध्ने तरिका सिकाउँदैछु नि म सम्हाल्छु है।
यसरी मिलेपछि
अनि यसलाई यसरी बोकेर भाग्ने।
लडिहालेर मात्रै कि नत्र तिमीहरूको हातले मैले तेल निकाल्ने थिएँ। आया, ओहो, खुट्टा दुख्यो खुट्टा।
भाइ हो और बहन हो। अरे भाइ त छैन हे, बहिनी मात्रै हे। यो कोलाहालपुरको विकास मैले गर्नु हे। अनि यहाँको नदी नाला, यहाँको पहाडहरू पनि एकदम राम्रो हे। त्यहीमाथि पनि यहाँको देवीहरू तपाईहरू अझै कति हो कति राम्रो हे।
अरू सबै राम्री हे, यो चाहिँ काली कचुडी हे, नराम्री हे।
यहाँ चाहिँ राम्री हुनुहुन्छ हे, भुँडी सुकुको जस्तो अनुहार हे। यसको त झन् के कुरा गर्नु, 24 घन्टा र्याउ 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 गर्छ भुँडी हे। यो त झन् ज्वाइँकोमा बसेर रास रास खान्छ हे, मलाई काली कचुरी भन्छ हे।
कतिन्जेल अलमल गर्नुपर्ने हे, आफूलाई भोकले भुँडी र्याउ र्याउ भएको बेला हे।
बहनो और बहनो, भाइ छैन हे। म पनि यहाँ तपाईहरूलाई अल्मलाउन आएको होइन हे, म मिस्टेक सम्मेलनमा आएको हे। बाई मिस्टेकले यहाँ झन मिस्टेकमा आइपुगेको हे।
मिस्टेक भएको छैन, मिस्टेक भएको छैन।
के को मिस्टेक होइन? एउटा कुरो छ क्या, उता हिँड्नु न उता।
बहनो और बहनो, तपाईहरूलाई यहीँ बस्नुको हे, हामी एकैछिनमा आउँछु, पर्खिराख्नेको हे है।
जानुको हे, जानुको हे, यहाँ हामी सम्हाल्नुको हे। बस्दै गर्ने, बस्दै गर्नु।
के हो हे, के हो हे, सबैजना गुडुडु कुदेर गयो हे, अब बस्नु कि जानु हे?
अब तिमीहरू चाहिँ बस्नु हे, म चाहिँ जानु हे। कतिन्जेलसम्म बस्नु पर्ने हे? एकछिन बस्नु पर्ने हे, बस।
ए यो त गई हे, तिमीहरू चाहिँ बसिराख्नु हे, हामी पनि जान्छु हे।
यता आउनुको, यता यता आउनुको।
मलाई किन तानेर ल्याएको हे?
ए तिनका धेरै हल्ला नगर्नु के। खास कुरो के भने नि, हामीले ठुलो महत्त्वपूर्ण कुरो हात पारेका छौँ हे, त्यही भएर तपाईँको अघि लम्पसार तर शरणमा आएका हे।
आएका कहाँ पे आएका है? खोइ यो कोलाहालपुरका मान्छे जताततै हक्ता है, गराउँदा है।
हे तेरिका तडक्कै दिनु के, सम्झाउनु के हे।
हे तेरिका हप्ताए भनेको गर्नु होइन के, आताए भनेको आएको हो भने।
ए आउनु हे, त्यसो भन्नु हे नानी।
त्यतिकै मेन कुरा बुझाउनु के?
मेन कुरो भनेको एउटा महत्त्वपूर्ण कुरो हामीसँग छ है, योले जे पनि चल्ता है कुत्ता है।
ए
इसे कुछ भी नहीं कुत्ता है। तिमी मोटी छौ, तिमी कुत्ता है।
के अरे यसके माको साकी कसलाई कुत्ता भनेको?
तेरिका थसुल्ली म सम्हाल्छु म।
के समात्छु? हेलो मलाई भोटे कुकुर भनौ।
त्यो कुत्ता होइन, त्यो कुत्ता होइन, यस्तो हम भी कुत्ता है।
ए बिहान बिहान कुत्ता आयो भनेको?
कुत्ता है।
ए
होइन, यसले आफूले आफूलाई कुत्ता भन।
ल यो त ठिकै छ हे। यसको मेन कुरा गियर चाहिँ कता है?
आफूसँग समय छैन, राखेको ठाउँमा सामान छैन, कहाँ चाहिँ राख्यो होला? तल पो राखेको एकचोटि विचार गर्नु पर्यो। ए खुर्पा यहीँ छ, कोदालो पनि यहीँ छ, नचाहिए सामान जति सबै यहीँ छ, खोजेको सामान भेटिँदैन। उहाँहरू सबै गएर आशीर्वाद लिइसके होलान्, आफू भने ढिलो भइसक्यो। पिन्चेले पो राख्यो कि क्या हो? ए पिन्चे, पिन्चे,
जाँदैन त यो। यसलाई त होइन हो, यो बोके साहबले यो रागो बेलाले कुबेला किन ल्याएको होला? मलाई नै दुःख दिन होला। अब यिनलाई बोके साहब होइन रागे साहब चाहिँ भन्नु पर्ला जस्तो छ। उहाँ कहाँ पश्चिममा गोरुले दुध दियो अरे, अब यो रागोबाट पनि दुध दिन्छ भनेर ल्याएको होला। खान पाइनै भयो रागो दुध।
ए पिन्चे, मैले त्यहाँ घरमा एउटा फलामको लामो डन्डी राखिरहेको देखिनस्?
टाउकोमा गाँठो गाँठो छ हो,
अँ डल्लो छ,
खुट्टा यस्तो बाङ्गो छ हो,
हो बाङ्गै छ।
कतै यो त होइन।
होइन के गरेको पिन्चे तैँले यो?
अब काहीँ किला भेटिन अनि यसैलाई किला बनाएर ठोकेको नि।
माया लाग्छ आफूलाई, उहाँ जान हतार भइसक्यो, किला बनाएर ठोके भनेर मर्छ।
अब यो बोके साहबले किला कहिले ल्याउने हो कहिले, त्यतिन्जेलसम्म यो डोरी समाएर बस्नु त होला नि।
यसरी समातेर नबस्नुको हे, यो टायरले मात्रै गाडी नै कुद्नुको हे। यसलाई अगाडि पछाडि अगाडि पछाडि गर्नको लागि गियर पनि चाहिता हे। गियर चाहिँ कता हे? खोजेर ल्याउनुको हे।
त्यही भएर त तपाईँलाई यसरी मोल्या त।
ए
हजुरसँगै छ क्या त्यो स्विच, यहाँको सबै कुरा मिलाउने स्विच तपाईँसँगै हो त ए।
तपाईँलाई थिची त आएन, तुरन्तै सबै कुरा मिल्छ ए।
त्यही भएर त्यो गियर पनि तपाईँले नि खोजिदिए त हे।
यी गियर यता है प्रभु, एकछिन यता आता है, हम सेपरेट में बात करता है प्रभु।
कता लग्ता हे?
ए यो छोड,
उता कुरा बिगार्ला जस्तो छ त। ए
सबै तिमीहरूको कुरा चाहिँ यसले बिगार्ता हे।
बिगार्दैन बिगार्दैन, सबै कुरो म सम्हाल्छु, के भन्दो रहेछ बुझौँ न।
होइन, किन यहाँ मलाई तानेर सुटुक्क ल्याएको हे?
माया लाग्छ। कुरो सुटुकै गर्नु छ क्या। कुरो के भने नि, तपाईँले गाडी कति अघि बढाउने कति पछाडि ल्याउने भन्ने कुरा मलाई भनिदिनु। म यो कसरी चलाउनु पर्छ मैले जानेको छु, तर तिनीहरूलाई मरिगए पनि आशीर्वाद दिनु हुँदैन। आशीर्वाद चाहिँ मलाई नै दिनुपर्छ। कसो कसो गरेर मिल्छ मैले चलाउनु पर्यो क्या यो गियर चाहिँ। कुरो बुझ्नु
गियर मात्रै भएर हुन्छ? त्यहाँनिर एउटा चक्का उता हे, स्टेरिङ चाहिँ कता हे?
सबै अघि आएर आशीर्वाद थाप्न बसिसकेछ। अब गियर जोसँग भए पनि चक्का जोसँग भए पनि मुख्य आफैसँग छ स्टेरिङ, नभए सर्प जस्तो नचाहे त हो नि। ल प्रभु, यी स्टेरिङ यहाँ छ, यसलाई चलाउन जान्ने मान्छे चाहिँ मै एउटा हो। यो नभइकन गाडी कुद्दैन। यो दुईटा त साउ किन हो?
यो नहुँदा चाहिँ कुद्छ,
यो नभए चाहिँ के गाडीलाई सर्प जस्तो नचाउँछौ?
यो नहुँदा चाहिँ गाडीलाई के गटा
अर्को हाल्ने नि,
त्यो पनि अर्को हाल्ने।
स्टेरिङ हो मेन।
हुन्छ हुन्छ, म तपाईँलाई आशीर्वाद दिन्छु,
के भन्यो अरे? अघि चाहिँ मलाई आशीर्वाद दिन्छु भनेर भन्ने, अहिले फेरि उता दिन्छु भनेर भन्छौ।
तपाईँलाई पनि दिन्छु हे,
होइन हामीलाई दिन्छु भनेको,
ए आशीर्वाद चाहिँ कसलाई दिने, को पहिले आएको?
तपाईँलाई पनि दिन्छु हे।
अनि सबैलाई दिने आशीर्वाद।
हम त यस्तै हे।
होइन प्रभु, यो सबैजनालाई आशीर्वाद दिएर हुन्छ, जानेको बुझेको मान्छे पो चाहिन्छ त। हारेको भए पनि नेतै हो नि त म त।
गाडी चलाउनु त जानेछु मैले।
तै त दुई चार क्लास पढे पनि हामी।
होइन, के भएको तिमीहरूको बुद्धि? एउटा गाडी चलाउनलाई अर्काको शरण परिरहनु पर्छ। कसैले स्टेरिङ बोकेका छन्, कसैले गियर बोकेका छन्, कसैले टायर बोकेका छन्। मलाई शरण दिनु पर्यो, मलाई आशीर्वाद दिनु पर्यो भनेर विदेशीको मुख ताकेका छन्। आफ्नो उसको गाडीको विकास गर्न तिमीहरू आफू सक्षम छैनौ।
तिमी कुदाउन सक्दैनौ आफ्नो गाडी, तिमी कुदाउन सक्दैनौ, तिमी कुदाउन सक्दैनौ, शरण परिरहनु पर्छ। लाज शरम पचेकाहरू, तिमीहरूलाई यत्रो वर्ष आफ्नो गाडी कुदाउनको लागि अर्काले आशीर्वाद दिन्छ कि भनेको भरले हेर त कस्तो थोत्रेर बसिरहेछ। अगाडि बस्न पाएको छैन, अगाडि हिँड्न पाएको छैन, गुड्न पाएको छैन। सारा मान्छेहरू त्यो गाडीमा सवार भएर हिँड्न पाएको छैन। तिमीहरूको बुद्धि कहिले आउँछ? चुप्पो लागेर अर्काको यो शरण नपरिकन तिमीहरू हामी सबै मिलेर हिँड त। गाडी अगाडि ठेलौ कसरी बढ्दो रहेछ। लु हिँड त, लु आऊ त।
मिस्टेक सम्मेलनमा आएर मिस्टेकै मिस्टेक भयो है।
मैले भने त्यसै भने म सम्हाल्छु भनेर। ल ल ल ल गाडी खोल्नुपर्छ होइन भनेर म त फेरि ल ल हाल्नु त ल छिटो।
ल चक्का यहाँको लगाऊ, ल
यो गियर त मेन रहेछ, म त छिर्दिनँ होला।
लगाऊ है सबै सामानहरू लगाऊ।
मिलेर मिलेर
अघि निकालेर यहाँ
ल चक्का लगाएर चक्का
भयो भयो भयो,
त्यतिकै ठेल्न जाउँ न, के
भयो रेडी हो।
सबैजना मिलेर ठेल्नु
सबैले
अघिसम्म चक्का जाम भयो जस्तो बसेको गाडी सबैजना मिलेर ठेल्दा त अगाडि बढ्दो रहेछ नि त, गन्तव्यमा पुग्दो रहेछ नि त, होइन?
अब यसको रिमोट पनि हामीसँग हुने हो भने चाहिँ यसलाई जहाँ पनि पुर्याउन सकिने रहेछ नि त।